वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
जनमानसमा चाहिँ नि राम्रो कुरा पनि छ। पहिले चाहिँ नि हैन 10-15 वर्ष अगाडि चाहिँ नि राम्रै थियो, राम्रै हो भनेर उहाँले लगानी गर्नुभएको, अहिले कसैको लाखौँ कसैको हजार पनि खाइदिएको भागेको भन्ने समस्या आएको छ। कति हाम्रा दर्शकवृन्दहरूले पनि यो समाचार सुनिराख्नु भएको छ टोलराज सर, तर ठ्याक्कै यो किन र कसरी यो अवस्था सिर्जना भयो भनेर थाहा छैन। त्यसका बारेमा चाहिँ हजुरले थोरै प्रकाश पारिदिनुहोस् न त।
धन्यवाद। सबैभन्दा पहिलो कुरो त आम बचतकर्ता सदस्यले जुन आफ्नो जिज्ञासा र आफूले जुन जानेको विषयवस्तु हो तपाईँहरूको मिडिया समक्ष बोल्नुभयो, त्यो महत्त्वपूर्ण कुरो हो।
हजुर,
फिल्डको चाहना स्वाभाविक हो, पैसो राखिसकेपछि भनेको बेला पैसो पाउनुपर्छ, आफूलाई गर्जो परेको बेला पैसो फिर्ता पाम्ला भनेर नै राख्ने हो।
फिर्ता पाऊ
खास सहकारी भनेको सदस्य केन्द्रित र समुदाय केन्द्रित व्यवसाय हो। सदस्यभित्र मात्रै लगानी गरिन्छ र समुदायका सदस्यहरूको, ती सदस्यहरूको, समूहका सदस्यको उन्नयनका लागि सहकारिता हो।
भनेको
हामीले समूहमा एकजनासँग सिप हुन्छ, अर्को एकजना साथीसँग उद्यमशीलता हुन्छ, अर्को एकजना साथीसँग थोरै पैसा हुन्छ। यो तीन चिजलाई जोड्ने हो भने त्यसले सबै साथीको जीवनस्तरलाई अपलिफ्ट गर्न सक्छ भन्ने विधिबाटै हामी कहाँ सहकारिता सुरु भएको। हामी वैधानिक रूपमा सहकारिताको कुरो त हामी 67औँ दिवस मनाइयो अस्ति चैत 20 गते 13 सालदेखि सुरु भयो।
हजुर हो।
त्योभन्दा अगाडि पनि एकअर्कालाई गर्जो पर्दा, अप्ठ्यारो पर्दा नजिकको साथीबाट सरसहयोग लिने भन्ने हाम्रो परम्परादेखिकै प्रचलन हो। यसलाई वैधानिकता दिने क्रममा हामी संस्था दर्ता गर्ने, विनियमभित्र रहने, त्यसमा चलाउने निश्चित सञ्चालक समिति हुने र स्वनियमनमा यो संस्था चल्ने, लोकतान्त्रिक विधिबाट सञ्चालित हुने भन्ने कन्सेप्टका साथ यसका कानुनहरू बने र सोही अनुरूप संस्था सञ्चालन हुँदै हुँदै गएको स्थिति हो। यसले सङ्गठित हुन, संविधानले दिएको सङ्गठित हुने अधिकारसँग यो कुरो जोडिन्छ। स्वायत्तता र स्वतन्त्रता, स्वतन्त्र रूपमा सङ्गठित भएर आफ्नो लागि आफैले काम गर्ने कन्सेप्ट सहकारी हो। त्यसो भएर सहकारीलाई living, working, thinking together for themselves, आफ्ना लागि आफैले सोचेर काम गर्ने भन्ने कन्सेप्ट नै सहकारी हो। अब त्यसमा केही अहिले आएका समस्या चाहिँ त्यसरी नै काम गर्दै जाँदाखेरि आएका एकाध संस्थाका समस्या हुन्। यसरी चाहिँ यो विषयलाई बुझ्नुपर्छ। पहिलो कुरो
सरले भन्नुको मतलब पनि जति पनि जनमानसमा एउटा खराब भएपछि सबै खराब भन्ने जुन मनसायको यो बिल्ड भइरहेको छ त्यो चाहिँ नि राख्नु भएन भन्ने बारेमा क्लियर हुनु पर्यो।
सही कुरो हो। तपाईँले जुन विषय प्रसङ्ग त्यहाँ आयो, तपाईँले जे उठाउनुभयो, हामीले पनि के छ भने कमजोर हुने बित्तिकै, एउटा खराब हुने बित्तिकै सबै खराब भनेर मिडियाले पनि त्यसरी व्याख्या गरिदिने र अरूले पनि त्यही खराबको नै पछि लाग्ने, हुन त त्यसलाई सच्याउन सकिन्छ भन्ने हिसाबले पछि लागेको होला, तर आम मान्छेमा के हुन्छ, पर्सेप्सन के बन्छ भने खराबको कुरो पढ्दै पढ्दै गएपछि त ए खराब, 5वटा 10वटा खराब त ए सबै खराब।
हजुर भन्ने
31,000 प्लस सहकारी संस्था छन्, अहिले समस्यामा आएका घोषित भएका त 20वटा सहकारी संस्था हुन्। यो पाटोबाट पनि विश्लेषण गर्नुपर्छ। सहकारीले सहकारिता मार्फत उद्यमशीलता विकास, गरिबी निवारणका सन्दर्भमा हाम्रो इकोनोमीमा महत्त्वपूर्ण योगदान चाहिँ भएको छ।
हो।
त्यो पाटोबाट विश्लेषण हुनु जरुरी छ।